म आज सर्वोच्च अदालतले जुन ढङ्गको आदेश दिएको छ त्यो आदेशको सवालमा हाम्रो पल शाहजीको धारणा के छ उहाँकै मुखारबिन्दबाट सुनौँ भनेर उहाँलाई म सिधै उहाँको नम्बरमा फोन गर्दैछु। अहिले उहाँ धनगढी हुनुहुन्छ र सुनौ न त उहाँको ओपिनियन के छ, उहाँको यसमा प्रतिक्रिया अझसम्म मिडियामा आएको छैन। हाम्रो एकदमै प्रिय भाइ कलाकार म्युजिक भिडियो किङ पल शाहज्यूलाई अब म सिधै फोन गर्दैछु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is.
Mobile off रहेछ।
ल उहाँको मोबाइल अफ छ, अब उहाँ कार्यक्रममा हुनुहुन्छ, ठिकै छ।
एक सेकेन्ड।
अब बाँकी कुरा गरौँ।
जस्तै पुण्य सर, जुन सर्वोच्च अदालतले चाहिँ उहाँलाई चाहिँ जुन फेरि जुन केस उल्टियो नि होइन, त्यो चाहिँ खासमा किन गरेको रहेछ, केस चाहिँ किन उल्टेछ, हजुरलाई के लाग्छ?
हजुर, यो इन्टरभ्यू गर्दा जहिले पनि श्री गणेशाय नमःबाट सुरु गर्नुपर्छ, सिधै विषयवस्तुमा नजानुहोस्।
हजुर,
पुण्य सर स्वागत छ, नमस्कार भन्न नभुलिनु तपाईँ, किनभने जहिले पनि शुभारम्भ श्री गणेश गरेपछि मैदारो पनि गर्नुपर्ने हुन्छ। अन्त्यमा धन्यवाद दिने, सुरुमा स्वागत छ भन्ने यो काम गरेपछि ल धेरै धेरै धन्यवाद, नमस्ते।
हस्, स्वागत छ पुण्य सर सम्पूर्ण मिडियामा। सन्चै आरामै हुनुहुन्छ होइन?
बिसन्चो भए त यहाँ आउँदैन थिएँ, सन्चो छु, त्यसकारण यहाँ तपाईँहरूको सामु छलफलमा आएको छु।
पल शाहको बारेमा धेरै बोल्नुभयो तपाईँले पोहोर साल होइन, अहिले फेरि उस्तै सर्वोच्च अदालतले केस उल्टाइदिएको छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
तपाईँको आवाजमा किन्चित भावुकता देखिएन, आफूलाई अलिकति भावुक बनाउने कोसिस गर्नुहोस्, किनभने तपाईँको पनि पत्रकार मित्र पार्श्वमा बसेर नेपथ्यमा बसेर प्रश्न सोध्ने मित्र कुनै समय पल शाहजीको चिया गफ गर्ने साथी हुनुहुन्थ्यो। तपाईँ पनि फिल्म लाइनको सानोतिनो अनुभव लिएर साइड डान्सरको महान अनुभूति लिएर अगाडि बढेको व्यक्ति हो र साइड हिरोको पनि दुई चारवटा अनुभव होला तपाईँसँग। त्यसकारण एउटा असफल कलाकार र सफल मिडियाकर्मीको हिसाबले तपाईँले यसलाई सोचिदिनु होला भन्छु म। र जहाँसम्म मलाई लाग्छ पल शाह हाम्रो लागि अत्यन्तै प्यारो मान्छे। जयजी र मैले त यति माया गर्छौँ, यति उहाँलाई मन पराउँछौँ, यसको कुनै सीमा साध्य छैन। मलाई आज पनि सम्झना छ हामीलाई कति वाच गरिएको थियो पहिला, तर त्यसको चुनौतीहरू जोखिमहरू मोल्दै हामी तनहुँसम्म गएका थियौँ, आवाज बुलन्द गरेका थियौँ। कति साथीहरू सरकारी गेस्ट हाउस हिरासतको पाहुना हुनुभयो। तर अब आज परिवेश अलिकति बदलिएको छ। हामीले जुन कुरा विस्मृतिको गर्तभित्र जाओस्, अब एउटा दुस्वप्नको रूपमा भुलौँ भनेर जुन घटनालाई हामीले भुलिसकेका थियौँ, त्यो घटना आज फेरि खाटा उप्किएको घाउ चाहिँ आलो भएको छ। भनाइको मतलब के भने न्यायले आफ्नै तरिकाले, कानुनले आफ्नै किसिमले काम गरिरहँदा पल शाहजीको यो केस उल्टियो। दुई तहको अदालत हाम्रो संविधानले तीन तहको अदालतको परिकल्पना गरेको छ। सुप्रिम कोर्ट अर्थात् सर्वोच्च अदालत, एपिल कोर्ट अर्थात् हाई कोर्ट भन्दा पनि हुन्छ, उच्च अदालत, र त्यसपछि डिस्ट्रिक्ट कोर्ट जिल्ला अदालत। जिल्ला अदालत नवलपुर र जिल्ला अदालत तनहुँले उहाँलाई जुन ढङ्गको फैसला सुनायो त्यसले उहाँलाई सफाइ दियो। र सरकारी वकिलको कार्यालयको एउटा नियम हुन्छ, एटर्नी जेनरलको कार्य, उनले सरकारवादी मुद्दामा खास गरी मुलुकी ऐन अपराध संहिताका यी मुद्दाहरूलाई पुनरावेदन गर्छ। एक तह उच्च अदालतमा उसले पुनरावेदन गर्छ। जिल्लाको यो अदालत चित्त बुझेन भनेर सरकारी कार्यालयले, सरकारी वकिलको कार्यालयले पुनरावेदन गर्यो उच्च अदालतमा। उच्च अदालतबाट पनि उहाँले सफाइ पाइसकेपछि अब हामीले के सोच्यौँ भने अस्ति भर्खर हेर्नु त तपाईँहरूको क्यामेरामा कस्तो राम्रो फुटेज कैद छ, त्यो सुन्दर शान्त एकदम मनोरम ठाउँमा आफ्नो बहिनीलाई बेहुलीको रूपमा सजाएर हिरोनी जस्तो बनाएर आफू एउटा नायक म्युजिक भिडियो किङको रूपमा हाँस्दै खेल्दै नेपाली ड्रेसमा सजिएको। अब म पनि उहाँसँग भेटघाट गर्न गएँ, त्यहाँ कुराकानी भयो, जयजीले त भिडियो पनि खिचिरहनु भएको थियो, बोली पनि रहनु भएको थियो, तपाईँहरू पनि हर्षोल्लासमा हुनुहुन्थ्यो। मैले फेरि पल भाइलाई ठट्टै ठट्टामा अब चाहिँ जन्ते बाख्रो खुवाउने बेला तपाईँको पनि आयो है भन्दा, होइन दाइ हजुरले त अब चिना पनि हेर्नुहुन्छ क्या अरे, मेरो पनि चिना हेरिदिनुपर्छ कि क्या हो भन्नुभयो। यस्तो हो, जयजीले सम्झाइदिनु भयो कि पुण्यजीले मेरो कुण्डली हेर्नु भएको थियो भनेर अलिकति उहाँको म प्रति असीम अनुकम्पा र बढी माया हुन्छ। त्यस्तो बातचित गरेको पल शाह भाइ र आज यो अप्रत्याशित ढङ्गको, हाम्रो लागि अप्रत्याशित तर न्यायालयको एउटा नियमित कोर्समा अगाडि बढ्ने जुन ढङ्गको एउटा आदेश आयो। हुन त अक्सर जिल्ला अदालत र उच्च अदालतले सफाई दिएको केसमा, यस्तो केसमा सर्वोच्च अदालतले उल्टाएको घटना रेयर छ, तर यहाँ उल्टियो। अब उल्टी त सक्यो, यसमा हामी के गर्न सक्छौँ? सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय न्यायाधीश जसलाई हामी न्यायमूर्ति भन्छौँ, र सकल जुन जुडिसियरी फ्यामिली छ, परिवार छ, न्यायको मन्दिर रूपी अदालतलाई हामी सल्युट गर्छौँ, सम्मान गर्छौँ र भगवान रूपी न्यायमूर्ति न्यायाधीशज्यूहरूलाई हामी यही प्रार्थना बिन्ती गर्न चाहन्छौँ कि नेपाली
अहिले चाहिँ कस्तो भइरहेको होला है, आमा बुवालाई कस्तो भएको होला, बहिनीलाई कस्तो भएको होला पुण्य सर, फेरि पनि उहाँ जेल जानुहुन्छ कि भन्ने हामीलाई अथवा परिवारलाई कतिको डर भइरहेको होला, कति चिन्ता होला है।
तपाईँले मेरो एकदमै म कसरी व्यक्त गरौँ,
पुण्यजी पनि भावविह्वल हुनुभएको छ दर्शकवृन्द,
धन्न मलाई कालो चस्माले सहयोग गरौँ। अब म आफ्नो वेदना आँसु रोकाउन कालो चस्मा प्रयोग गर्न बाध्य भएँ।
आँसु बहाइराख्नु भएको छ,
मैले तपाईँलाई यति कुरा भनौँ, पल भाइको पीडा मैले आफ्नै पीडाको रूपमा लिन्छु। उहाँको पिता माता जसले बुढेसकालको सहाराको रूपमा, लट्ठीको रूपमा एउटा प्यारो बाबु पल, अब उमेर पनि पुग्यो, ज्याइ पारौँला, जन्ते बाख्रो खुवाउँला र एकदमै राम्रो सुशील बुहारी भित्राउँला भनेर उहाँहरूले परिकल्पना गर्नुभएको थियो।
कस्तो भयो होला, कति सोच थियो होइन।
हुन त सपनाहरू हुरीले उडाएको छैन, आशावादी हुने ठाउँ धेरै छ र यो एक प्रकारले भन्ने हो भने सूर्यमा एकछिन बादल लाए जस्तै हो, बादल अवश्य पनि फाट्नेछ। तपाईँले मैले यति कुरा भनौँ कि अब पल शाहज्यूले याद गर्नुहोला, कानुनी हिसाबले अगाडि बढ्नुपर्छ।
त्यसै फेरि जेल चलानै गर्छ पल शाहलाई चाहिँ कहाँ अदालतले?
म चाहन्छु शिवम अधिकारीको पटकथा यहाँनिर आधा मात्रै लागू भइसक्यो, आधा लागू नहोस्, अर्थात् पल शाहजी लामो समयको लागि जेल जानु नपरोस्। म यस्तो गीत गाउँछु होइन, उहाँको फिल्म हो, म यस्तो गीत गाउँछुमा उहाँको जुन कथा बुनिएको छ ठ्याक्कै उहाँको जीवनमा लागू हो नि त।
हो, म यसो गर्छु, दुई
परमात्माले कुन खालको दिव्य चेतना, थर्ड सेन्स, थर्ड I खुलाएर सिक्स सेन्स सक्रिय गरेछन् थाहा छैन। एउटा कुरा के भने पल शाह वास्तवमा दुःखै दुःख र पीडै पीडामा उहाँको जिन्दगी नजाओस्, हामी यो चाहन्छौँ। किनभने मैले तपाईँलाई भनिहालौँ, यो घटना जसरी घट्यो, जसरी यसलाई कतिपय मान्छेले अतिरञ्जित गरे, स्याम्पेनका बोतलहरू पनि फोडे, पल शाहलाई कुनै पनि हालतमा हामी कुहाएरै छाड्छौँ, 10 वर्ष जेल हाल्छौँ भनेर शैतानी कसम खानेहरूले सायद अहिले मिठाई बाँडिरहेका छन् कि। तर अदालत भनेको अदालत हो, खबरदार अदालतको विषयमा कसैले पनि मानहानि हुने गरी कुराकानी गर्न मिल्दैन। किनभने न्यायमूर्तिहरू, न्यायाधीशज्यूहरू संविधानको व्याख्या गर्नुहुन्छ। मैले अघि पनि तपाईँलाई एउटा सिलसिलामा भनेको थिएँ, राज्यका तीनवटा अङ्ग, लेजिस्लेचर, पार्लियामेन्ट अर्थात् व्यवस्थापकीय संसद, जुडिसियरी न्यायालय र एक्जिक्युटिभ मन्त्रीमण्डल कार्यकारी मिलेर राज्य चलेको हुन्छ। मोन्टेस्क्यूको त्यो थ्योरी सेपरेसन अफ पावरलाई हामीले भुलेका छैनौँ। र न्यायालय एउटा स्वतन्त्र संवैधानिक निकाय हो, यसले संविधानको व्याख्या गर्छ। हाम्रो मुलुकी ऐन अपराध संहिता अन्तर्गत चाहिँ के हुँदो रहेछ भने यो पल शाहजीको हकमा मात्रै होइन, जसको हकमा पनि यदि फौजदारी केस छ भने त्यसलाई पुनरावेदन गर्ने, त्योभन्दा माथिल्लो अदालतमा गएर च्यालेन्ज गर्ने एउटा नियम हुँदो रहेछ। यो त सरकारवादी मुद्दा नै पर्यो। यद्यपि नाबालिका भनिने अहिले साबालिका भइसकिन्, गायिका भइसकिन्, नाम नसोध्नु होला, तपाईँहरूले नाम पनि नहाल्नु होला, किनभने अदालतको बन्द इजलासमा यसको सुनवाई अझै हुन बाँकी छ, त्यसकारण उहाँको नाम मेन्सन नगरिदिनु होला। हो, ती गायिका भनेर चिनिएकी अहिले युवती भएकी तात्कालीन किशोरीले जुन उजुरी हालिन् त्यो उजुरीमा पछि उनलाई पश्चाताप भयो, ओहो बलात्कार भएकै होइन, मलाई केहीले उकासे उचाले भनेर उनले इन्टरभ्यू पनि दिइन् र उनले त्यसमा कन्फेसन्स पनि गरिन् र उनले के भनिन् भने वास्तवमा बलात्कार भएको छैन, तर अदालतमा यसलाई नयाँ तरिकाले रिभ्यू गर्नुपर्छ, जुडिसियल रिभ्यू गर्नुपर्छ भन्ने कुरा आयो। आज भर्खरै मैले यहाँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। सम्माननीय पूर्व प्रधान न्यायाधीश, प्रधान न्यायाधीशज्यूको प्रोटोकलको विषयमा त मैले तपाईँलाई भनिरहनु पर्दैन। प्रधानमन्त्री पछिको प्रोटोकल हो प्रधान न्यायाधीशको, सभामुखभन्दा पनि एक स्टेप माथि हुन्छ राज्यमा, यो कुरा ख्याल गर्नुहोला, धेरै सम्मानित पद हो। सम्माननीय पूर्व प्रधान न्यायाधीश न्यायमूर्ति श्रीमान गोपाल पराजुलीज्यू, जसले मलाई इन्टरभ्यू पनि दिनुभएको थियो, किताब पनि उपहार दिनुभएको थियो र उहाँसँग मेरो बिहान कुराकानी भयो। उहाँले के भन्नुभयो भने पुण्यजी, पल बाबु राम्रै कलाकार हुनुहुन्छ, अब मुद्दा त परिगयो होइन, अदालतले यसमा आफ्नो के भने त्रुटिपूर्ण फैसला भएछ, फैसला गर्ने क्रममा कतिपय ठाउँमा त्रुटिपूर्ण हिसाबले दुई तहका अदालत, जिल्ला अदालत र उच्च अदालतबाट फैसला भएछ भनेर उसले वास्तवमा जुडिसियल रिभ्यू गरेर नयाँ नजिर स्थापित गर्न पनि सक्छ भोलि। जस्तो national law, international law, international humanitarian law र यहाँको जुडिसियरी र जुरिस्प्रुडेन्स जम्मैलाई हेरेर उसले एउटा नजिर स्थापित गर्न सक्छ। व्यवहारिकता र कानुन, जस्तो एउटा कुरा तपाईँलाई भनौँ, ल र जस्टिसमा फरक छ। लले के गर्छ भने विशुद्ध एभिडेन्सको आधारमा, तथ्य र प्रमाणको आधारमा फैसला गर्छ, एभिडेन्सको आधारमा उसले फैसला गर्छ। तर कानुन र त्यसपछि न्याय, न्याय भनेको जस्टिस भनेको चाहिँ विवेक पनि प्रयोग हुन्छ। त्यो ठाउँको अवस्था के थियो, सर्कमस्टान्स कस्तो थियो, परिस्थिति कस्तो थियो, एटमोस्फियर कस्तो थियो, परिवेश कस्तो थियो, मानवतालाई पनि त्यसले ध्यानमा राख्छ। सबै कुरा हेरेर विवेक सम्मत ढङ्गले अनि न्याय सम्पादन हुन्छ र यहाँनिर न्याय सम्पादन हुन्छ भन्ने आशावादी हामी छौँ। र पल शाहका थाती रहेका योजना अस्ति भर्खर मैले हेर्दै थिएँ, दर्जनौँ फिल्ममा उहाँले साइन गरेको छ, दर्जनौँ म्युजिक भिडियो पाइपलाइनमा छ।
हजुर,
आरएन सिगदेल अनि अनमोल सायद होइन, प्रदीप खड्का र उहाँसहितको मल्टी स्टार कास्ट गराएर दिनेश राउतले एउटा फिल्म ल्याउँदै हुनुहुन्छ, नयाँ फिल्म होइन।
पूजा सायद पूजा
र त्यसमा हामीले उहाँलाई आशीर्वाद र शुभकामना पनि दिएका थियौँ। र मैले तपाईँलाई के भनौँ भने आज मैले जब पलजीलाई हत्तनपत्त फोन गरेँ, मेरो पहिलो कल जयकिशनजीलाई थियो, मेरो परम मित्र जयकिशन बस्नेतजी।
फोन गर्नु।
ठ्याक्कै फेरि मैले यो न्युज अपडेट गरेको 2 मिनटमै उहाँलाई गरेँ। अब 2 मिनटमा त उहाँ अन्तर्यामी अब भोले बाबा त होइन, त्यसकारण उहाँलाई पनि इन्फर्मेसन हुनुपर्छ होइन, एकछिन त टाइम लाग्छ। तर उहाँ 5 मिनटभित्र चाहिँ चाल पाइसक्ने नारद मुनि भन्दा पनि बाठो हुनुहुन्छ। फेरि जयकिशनजीलाई मैले 3 मिनट ढिलो गरे भए उहाँले पहिला थाहा पाइसक्नुहुन्थ्यो। अनि जयजीले यो घटना थाहा पाउनुभयो। त्यसपछि मैले फोन गरेँ लगत्तै पल शाहज्यूलाई। पल शाहज्यूको फोन अफ थियो, अहिले पनि गरेँ अफ छ। र उहाँको अनन्य मित्र भाइ राम लक्ष्मण जस्तो, जयवीरू जस्तो, छाया जस्तो, चिम्टाको एउटै खुट्टी जस्तो, जुरी ठाकुर पलको छाया जस्तो भएर अहिले धनगढी पुग्नु भएको छ एउटा महोत्सवमा। त्यहाँ फोन गर्दा पछि चाहिँ मलाई के भन्नुभयो भने, जयजी तपाईँले पार्श्वबाट सुनिरहनु भएको छ, मैले भने जयकिशन बस्नेतजी र हामी कानुनी परामर्शमा छौँ भन्दा पलजीले तपाईँलाई धन्यवाद भन्नुभएको छ भनेर जुरीले भन्नुभएको छ। र पल भाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँनिर सवाल के भने जे हुनु छ भइसक्यो, गीताको एउटा मान्यतालाई पछ्यौँ। अब अतीततिर फर्किएर यस्तो हुनुपर्थ्यो त्यस्तो हुनुपर्थ्यो भन्नुको कुनै तुक छैन, किनभने सम्मानित अदालत विरुद्ध कसैले पनि औला ठडाउन सक्दैन। अदालत भनेको अदालत हो, यस विरुद्ध कसैले पनि अवज्ञा गर्ने कोसिस गर्नु हुँदैन, कन्टेम्प्ट अफ कोर्ट हुन सक्छ। अब उहाँले जतिसुकै महँगो भए पनि नेपालको राम जेठमलानी ठानिएको लेजेन्ड दबङ वकिल, मेरो सल्लाह छ नामै किटेर भन्छु, शम्भु थापाजीलाई वकिल राखेको भए यो केसले पहिले अर्को मोड लिन्थ्यो, होइन त जयजी?
हो।
अब अहिले तपाईँले हेर्नुहोला, उहाँले यदि शम्भु थापा वा सो लेभलको शम्भु थापै राख्न मन छैन भने पनि त्यही लेभलको, जस्तो हाम्रो पन्तजी हुनुहुन्छ होइन, सुशील पन्त लगायत अब रमन श्रेष्ठ टाइपको वकिललाई राख्नुभयो भने उहाँले यो केस जित्नुभयो अथवा जित्ने आशा हुन्छ। होइन भने कमजोर वकिलले तथ्य र प्रमाण पुष्टि गर्न सक्दैन, ल्याङ्ग्रे तरिकाले बहस गर्छ। एउटा कुरा तपाईँलाई थाहा छ, जोली LLB 1 हेर्नुहोस्, म अक्सर सिनेमा हेर्दिनँ, त्यहाँ बोमन इरानीले राम जेठमलानीको क्यारेक्टर गरेका छन्, उनी एक्स्ट्राअर्डिनरी मान्छे हुन् बोमन इरानी। र बोमन इरानीको नेपाली भर्जनको राम जेठमलानी बोमन इरानीले गरेको त्यो भूमिकाको नेपाली भर्जन शम्भु थापा हो। अस्ति मलाई एकजना तगडा न्याय वकिलले भन्नुहुन्थ्यो क्या, बाफरे बस हुनु त शम्भु थापाको जस्तो। शम्भु थापाले पढेको कति ब्याचलर हो, मास्टर्स होइन, गोल्ड मेडालिस्ट होइन, PhD होइन, तर ललिता निवासको प्रकरणमा शम्भु थापाले जब भटङ बहस गर्नु हो नि, यहाँ पुण्य गौतमको पनि अलिकति त्यो छ भन्छन् मान्छेले, मैले एक्जाजरेसन गरेको होइन। शम्भु थापाजीले आफ्नो बोल्ड आवाजमा त्यहाँ तथ्य प्रस्तुत गरिसकेपछि पिन ड्रप साइलेन्स हो। मैले पनि एक दुईवटा बहस सुनेको छु र अदालतमा तथ्य र प्रमाण पेश गर्ने वकिलहरूकै माध्यमद्वारा न्यायाधीश महोदयले फैसला गर्ने हुनाले कृपया दुई पैसा महँगो छ भनेर यसरी हामीले ऊ नगरौँ। शम्भु थापाज्यू सबभन्दा राम्रो उपाय हो, तपाईँले हायर गर्नुहोस् र वकिल चाहिँ अब तगडा चाहियो। अनि अब केही छैन, मुद्दाको एक दिन पेशी हुन्छ, सुनवाई हुन्छ, त्यहाँ जाने, यसो हाजिर गर्ने आउने। अब यसरी हुनेवाला छैन। You have to be very serious.
त्यो गरेर छुट्दैन पल्सा होइन,
पलजीलाई पनि होइन, त्यो गऱ्यो भने त उयो यसो राजाको काम कहिले जाँदा घाम भन्थ्यो नि पहिला, यसो हाजिर बजाउने, त्यस्तो हुँदैन, हुँदैन, यो हाजिरी जमानी होइन।
एक दुई वर्ष लाग्छन् होइन,
अब फैसलाको कुरो छ, दह्रो ढङ्गले सके एउटा टिमै बनाएर, जस्तो मलाई सन्दीप लामिछानेको पनि वकिल तगडा लाग्यो, व्यक्तित्व उहाँको के छ बेग्लै कुरा। 8 गते सन्दीपको पनि फैसला आउँदैछ, याद गर्नु होला है, 8 गते आउने सम्भावना छ, पुसको 8 गते।
पुसको 8 गते।
उहाँले वकिल साहबले अस्ति जयजीलाई पनि त्यहाँ भेट्नु भएको थियो, पल शाहजीको बहिनीको विवाहमा हामी गएका थियौँ। हेर्नु त, बहिनीको विवाह अल्माउन भ्याउनु हो, आफ्नो विवाह गर्न भ्याउने भएन पलजीले। र मलाई जहाँसम्म लाग्छ उहाँले बेचैन भएर दिनको भोक्न रातको निन्द्रा नगर्नु होला, नौनारी फत्रके नगलाउनु होला, ओठताली खङ्गङ्गै नसुकाउनु होला, किनभने यो न्यायको लडाइँ हो र न्यायिक प्रक्रियामा मलाई आशा छ, म 33 कोटी देवता भाग्न चाहन्छु। सबै ब्रह्मा विष्णु महेश्वर मेरा पितृहरू मेरा कुल पुर्खालाई पनि प्रार्थना गर्दै पल भाइको हकमा नयाँ समाजलाई नयाँ सन्देश जाने गरी सर्वोच्च अदालत न्यायको मन्दिरले नयाँ नजिर स्थापित हुने गरी न्यायिक फैसला गर्नेछ, जसको कारण सर्प पनि भाग्नेछ, लट्ठी पनि भाँचिने छैन।
अहिले चाहिँ पल्सा कहाँ हुनुहुन्छ होला?
अहिले धनगढी
धनगढीमा हुनुहुन्छ। यो खबर सुनिसक्नु भएको छ उहाँले होइन?
म छु, तपाईँले त सुन्नुभयो, उहाँले सुन्नुहुन्न। सम्बन्धित सरकारवाला उहाँलाई त अदालतबाट फोनै गएको हुनसक्छ, एउटा कुरो। दोस्रो, अब हामी सायद अन्तिम अन्तिममा आयौँ र पल शाहजीका आफ्ना अनुभव फेरि के हुँदो रहेछ भने कलाकारहरू अलि बढी भावुक हुन्छन्, व्यवहारिक कुरामा भन्दा पनि भावनात्मक कुरामा उनीहरूको लगाव हुन्छ होइन। अब हुन त हेर्नुहोस्, अब यहाँ के कसले कसलाई गोद्यो, क्यामेराको फ्रेममा आएको छ, को उफ्रियो, कसले कसको कठालो समायो, कसको ज्याकेट तान्यो, कसले कसलाई घोक्राइ मुन्ट्याइ गर्यो, कसले कसलाई उजुरी हाल्यो, को कसको स्वास्नी बन्न असफल भयो, को कसको लोग्ने भएन, के भयो, अनि जन्मदिनमा हाहाकार कहाँ कहाँ भयो भन्ने विषयले मार्केट पिटिया छ। अब काहीँ चाहिँ फेरि एउटा भाइलाई लिएर आर्यघाटबाटै उद्धार गरे जस्तो होइन, उद्धार पनि गरेको छ तर फ्याक्ट्री पनि चलाएको छ, पैसा पनि मालामाल छापेको छ, आफ्नै खल्तीबाट दिए जस्तो भिडियो पनि चलाएको छ, मालामाल उद्धारको धन्दा। अब रेड अनलाइन टिभीले अम्बिकाजीलाई उद्धार गर्यो, अम्बिका गजुरेललाई, उहाँले त्यो कुनै कमाउ धन्दा बनाउनु भएन, उहाँलाई मैले धन्यवाद दिनुपर्छ। यहाँ हुनुहुन्न, यद्यपि उहाँको तारिफ सुनाइदिनु होला पछि। उहाँको क्यामेरा यहाँ छोडिएको छ, चिया खान जानुभएको छ उहाँ। र याद गर्नुहोला मित्रहरू, मैले तपाईँलाई भन्न खोजेको कुरा के भने रोना धोना आँसु आदि इत्यादि यो नाटक नौटङ्कीबाट मुक्त हुनुपर्छ। चेलीबेटीहरू मिले राम्रो है, चेलीबेटीहरू मिलेन भने फेरि समस्या हुन्छ। यी दुवै चेलीबेटीहरू मिलिदिनुहोस्। हिजो झगडा गर्ने चेलीबेटीलाई पनि मेरो सन्देश छ, मैले भैँसी किन्दा पाडो उपहार भने जस्तो पल शाहजीको सन्दर्भमा यो कुरा पनि भने।
हस्, समय सम्वाद धन्यवाद सर।
र समय र संवादको लागि धन्यवाद दिनु अगाडि हामीले एउटा न्युज पढिबाची सुनाएनौँ भने कानुनी कुरा साङ्गे हुँदैन। तपाईँ धन्यवाद दिन हतार गर्नुहुन्छ, स्वागत गर्न कन्जुसाइ गर्नुहुन्छ, यो बानी हटाउनु होला तपाईँले कृपया। किनभने भिडियो कुलमान घिसिङको असीम अनुकम्पाले जतिखेर नि लाइन आउँछ, तपाईँलाई कुनै बाइक एक्सिडेन्टको जोखिम मोलेर हतार हतार अब एक हिसाबले भन्नुपर्दा इन्भर्टर चलाएर तपाईँले वाइफाई जोडेर भिडियो अपलोड गर्नु पर्दैन, मजाले सायद फास्टै चल्ला त, अब भिपिएन लगाउनु पर्दैन फेरि युट्युबको लागि। ल अब यहाँनिर म सेतो पार्टीमा आएको अथेन्टिक न्युज पढिबाची सुनाउँछु, त्यसपछि हामी बिदा हुन्छौँ। अनि अन्तिममा म के भन्छु भने यो बलात्कार भनेको के होला? अब नेपालको मुलुकी ऐन अपराध संहिता सच्याउनु पर्छ कि पर्दैन? 16 वर्ष जवानी भन्ने गीत चाहिँ प्रतिबन्ध नगर्ने, अनि 18 वर्ष पुगेर 18 वर्ष पुग्न पुग्न लाएर 17 वर्ष 364 दिन भयो भने नाबालिका। ल जा हेर्नु त, अब यहाँ मन्त्री प्रधानमन्त्री सबै भिआइपीहरूका हजुरबाले 10 वर्षमा बिहा गर्नुहोला, बुवाले 14 वर्ष 15 वर्षमा गर्नुहोला, कतिको त विवाह नै अहिले नाबालिका अन्डर एज नाबालक भनेकै एजमा भएको होला। अब मैले अन्तिममा के भन्छु भने यो परिपाटी, किनभने अब त यो केस त्यही अन्डर एज भनेर 18को सिलसिलामा चल्छ, तर अब चाहिँ एउटा कुरो हामीले कानुन पनि संशोधन गर्नुपर्छ है, व्यवहारिक कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब सहमतिमा 18 वर्ष पुग्न पुग्न लागेका मान्छेले यदि सम्बन्ध कायम गरे भने त्यो बलात्कार रे हो। हाम्रो संविधानमा अब के गर्नु, म मन्त्री छैन, प्रधानमन्त्री छैन, कानुन मन्त्री छैन, मेरो संसदमा उपस्थिति छैन, आवाज बुलन्द गर्ने हो।
एक दिन यो कुरा सुनवाई होला, व्यवहारिक कानुन बनाउनु पर्छ भन्दै अन्तिममा पल शाह विरुद्ध र सर्वोच्च अदालत न्यायको मन्दिर र सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय न्यायाधीशज्यूहरू र सकल न्यायिक परिवारलाई पनि नमन गर्दै न्यायिक फैसला जे आउनेछ त्यसबाट पल शाहजीलाई पनि न्याय हुनेछ र हिजो नाबालिका भनिएकीलाई पनि जस्टिस हुनेछ भन्दै म पढिबाची सुनाउँछु।
हस्
पल शाह विरुद्धको बलात्कार मुद्दामा सर्वोच्चले सुनवाई गर्ने यो शीर्षक दियो सेतो पार्टीले। यो मेरो शीर्षक होइन, मैले लेखेका निबन्ध होइन यो, सुन्नुहोला। नाबालिका बलात्कारको अभियोग लागेका अभिनेता पूर्ण विक्रम शाह पल शाहलाई सफाई दिने उच्च अदालत पोखराको फैसला सर्वोच्च अदालतले दोहोऱ्याएर हेर्ने भएको छ। याद गर्नुहोला, रञ्जन कोइरालाको हकमा, डीआईजी रञ्जन कोइरालाको हकमा रिगल ढकालको त राष्ट्रपतिको त्यो गलत गैर संवैधानिक निर्णयलाई सच्याएको सर्वोच्चले। यहाँनिर उहाँलाई चोलेन्द्र शमशेर जङ्गबहादुर राणा चिफ जस्टिस प्रधान न्यायाधीश हुँदा सफाई दिएको थियो, पछि जुडिसियल रिभ्यू गरेर भ्याकेटबाट उल्टाएको उदाहरण पनि छ अनि पछि सजाय दिएको छ। उच्च अदालत पोखराको फैसला सर्वोच्च अदालतले दोहोऱ्याएर हेर्ने भएको छ। उच्च अदालतका तत्कालीन कायम मुकायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधर कुमारी धरा कुमारी पुडासैनीको संयुक्त इजलासले पल शाहलाई सफाई दिएको थियो। उक्त फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा दोहोऱ्याएर हेरिपाउँ भन्दै निवेदन दिएको थियो। उक्त निवेदनमा मङ्सिर 22 गते सुनवाई गर्दै न्यायाधीश सुषमालता माथेमा र हरि फुयालको इजलासले उच्च अदालतको फैसला दोहोऱ्याएर हेर्ने अनुमति दिएको हो। उच्च अदालतका न्यायाधीशले पल शाहको मुद्दामा प्रमाणको मूल्याङ्कन राम्रोसँग नगरेको, कानुनहरूको व्याख्या त्रुटिपूर्ण तरिकाले गरेको र नाबालिका बलात्कारको मुद्दामा सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्तको प्रतिकूल हुने गरी सफाई दिएको भन्दै सर्वोच्चले दोहोऱ्याएर हेर्ने भएको हो। यसमा पीडित नाबालिका रहेको देखिएकोले पीडितको बकपत्र र प्रतिवादीको बयान तथा शारीरिक परीक्षण प्रतिवेदन तथा चिकित्सकको बकपत्र, पीडित र प्रतिवादी बीचको अडियो रेकर्ड र त्यसको प्रतिवादीबाट अदालतको बयानको सहज 11मा गरेको स्वीकारोक्ति समेतका प्रमाणको समुचित मूल्याङ्कन नगरी भएको उच्च अदालत पोखराको फैसलामा प्रमाण ऐन तथा मुलुकी अपराध संहिताको व्याख्यात्मक त्रुटि र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल भएकोले प्रस्तुत मुद्दा दोहोऱ्याएर हेर्ने अनुमति प्रदान गरिएको हो, सर्वोच्च अदालतको आदेशमा भनिएको छ। भन्ने बित्तिकै त्यो बकपत्रलाई चाहिँ लेजिटिमाइज नगरेको जस्तो देखियो। उनले चाहिँ सुरुमा बलात्कार भयो भनिन्, पछि होइन यो त कर काप्रे छलछामले मैले त्यस्तो गरेँ भनिन्, तर त्यसमाथि अदालतले त्यति विश्वास नगरेको हो कि भन्ने देखियो। र अन्त्यमा नवलपुर जिल्ला अदालतले पल शाहलाई सफाई दिने गरी गरेको फैसला विरुद्ध उच्च अदालतमा सरकारी वकिलले निवेदन दिएका थिए। शाहलाई बाल यौन दुरुपयोगमा 2 वर्ष 6 महिना कैद सजाय, 25,000 जरिवाना र पीडितलाई 10 लाख क्षतिपूर्ति दिनुपर्ने गरी फैसला नवलपुर अदालतले गरेको छ। 1 वर्ष कैद त उहाँले भुक्तानी गरिसक्नु भएको छ, फेरि यस्तो केसमा दिनरात भनेर सजाय काटिँदो रहन्छ। 1 वर्ष त कैद उहाँको भुक्तानी भइसक्यो। शाहले सुटिङको क्रममा बलात्कार गरेको भन्दै पीडितले 2078 साल फागुन 11 गते तनहुँ र फागुन 15 गते नवलपुर प्रहरीमा उजुरी दिएकी थिइन्। तनहुँ र नवलपुर जिल्ला अदालतले बकपत्र गर्दा पीडित 17 वर्षीय नाबालिगले आफूमाथि बलात्कार नभएको भन्दै बयान दिएकी थिइन्, फेरेकी थिइन्। त्यही आधार देखाएर उच्च अदालतले सफाई दिएको थियो। बलात्कार आरोपमा परेको मुद्दामा शाहलाई जिल्ला अदालत तनहुँले पनि सफाई दिइसकेको छ। आगे भगवान र भगवान रूपी न्यायाधीशज्यूको मर्जी, हामी त यही कामना गर्छौँ, तनाव नगरौँ, लफडा नगरौँ र सर्वोच्च अदालतको मान मर्यादा राखौँ भन्दै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, पलजीलाई पनि न्याय मिलिजाला भन्ने आशा अपेक्षा गर्दै नाबालिका भनिने ती गायिकाको पनि विन विन सिचुएसन होस् भन्दै म यहाँहरू समक्ष बिदा हुन्छु।
हस् हस्, समय धन्यवाद सर।
हस्त नमस्ते।
हस्, thank you.